गाइस, यो चाहिँ नेपाली सेनाको बेस क्याम्प हो। यहाँ चाहिँ सबैजना यहीँ ट्रेनिङ हुन्छ। ल साइलाले उठायो है। अब
यो के खालको रोड बनिरहेछ होइन, पुरै ढुङ्गाहरू गाडीमै छिप्पिरहेछ होइन।
1.5 घन्टा भइसक्यो, अहिलेसम्म यो गाडी खाली भएको छैन। मा कसम त्यो माथि
इटहरीको भाटभटेनी घुम्ने आउने हो त, आउनुहोस्।
इटहरीको के अरे?
इटहरीको भाटभटेनी।
घाम पनि के खालको घाम गाइज। सो आज धेरै गर्मी छ होइन, अनि गर्मी भएको कारणले आज पसल बन्द थियो होइन। ढुङ्गामा छौँ हामी, अनि पसल बन्द भएर यहाँ घर खोज्दा खोज्दा बल्ल घरमा आइपुगेँ होइन। यतै छ उसको घर। सो आज धेरै गर्मी छ होइन। हाम्रो बुद्ध दाई यहाँ आउनु नि दाई, बाहिर हावा आइरहेछ क्या। बुद्ध दाई बाहिर आउनु। सो यो हाम्रो यही गाडी हो होइन। यो गाडीमा हाम्रो यहाँ बेला बेलामा पुरा चक्काएर ऊ खतरा खतरा चट्के हेर्नुहुन्छ दाइले। त्यो फेरि यो ठाउँ पुरा सुनसान ठाउँ छ होइन। यहाँ मतलब मान्छेहरूलाई कराउँदा पनि कोही बोल्दैन। बल्ल बल्ल त्यहाँ एकजना आन्टीले कति कराउँदा कराउँदा सुन्नुभयो होइन। सो अब हामी अहिले सामान पहिला झार्ने, त्यसपछि अब भन्नुहुन्छ के पैसा सैसा लिनुपर्ने छ के छ भनेर।
यो के खालको रोड बनिरहेछ होइन, पुरै ढुङ्गाहरू गाडीमै छिप्पिरहेछ होइन। यस्तो रोड अब बन्न थालिसक्यो हाम्रो नेपालमा। यो हामीलाई गणतन्त्रले दिएकै हो होइन। यो हाम्रो केपी बालाई के भन्नु अब,
केही बेला गाँड हान्नुपर्छ।
सबै मतलब चोरैहरू छ क्या देशमा, लुटेरा। यो के हो भन्नु त, गाडीमा सुरु आवाज आएर यहाँ हेर्नु त, चक्काको तल पुरा उफ्रेर गइरहेछ।
के भयो?
क्या हुआ इस गाडी में?
के भयो होला?
गाइस, हामी अब ढुङ्गाबाट फेरि यहाँ भाटभटेनीको अगाडि आइसक्यो। हामी कहाँ कहाँ पुगेर आइसक्छु, यो भाटभटेनी यही हुन्छ होइन। यस्तो छ हाम्रो नवीपुरको भाटभटेनी। यस्तोमा चाहिँ एक्सिडेन्ट, बाइकहरूमा बढी एक्सिडेन्ट हुने डर हुन्छ क्या, के गरेको खोइ। सो गाइज, अहिले एक ट्रिप अझै बाँकी छ, हामीले नेपाली सेना जानुपर्ने छ होइन। अब यहाँ अहिले हामी बाहिरको भ्यू। सो गर्मी आज धेरै छ, घाम धेरै छ होइन। एकदम अल्छी पनि लागिरहेको छ, नराम्रो मतलब भोक लागेर पनि खान मन गरिरहेको छैन यस्तो मतलब गर्मीले गर्दाखेरि। हिजोदेखि चाहिँ गर्मी चाहिँ ओभर चाहिँ बढेको छ होइन। हिजो त कहीँ पनि गइनँ, घरमै बसेर मजाले एकछिन आराम गरेँ होइन। अनि बेलुकातिर एकछिन निस्केँ घुम्नलाई। सो अब हेर्दै जाउँ अगाडि। सो गाइज, ल पैसाको गड्डी आयो होइन।
कहाँ भनेको?
गाइज, रुपैयाँ आइसकेको छ। यो हाम्रो पङ्खा बेचेको जम्मा 1,55,000मा। सो म र मेरो बुद्ध दाई अब घर जान लागेको, भोक लागिसकेको छ, एकदम भोक लागेर अब जान लागेको। सो अब एकछिनमा फेरि हामी भेट्नुपर्छ अर्को ट्रिपमा। सो अहिलेको लागि टाटा। सो फाइनली आइपुग्यो हामी दुबी। हाम्रो दुबी यहाँ हेर्न सक्नुहुन्छ, धुलोको कारखाना, यो हाम्रो दुबीको फ्याक्ट्रीहरू हो। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कतिको धुलो उडिरहेको छ दुबीमा। दुबीको रोड बन्दैछ अहिले होइन। यता चाहिँ ठिक छ, उता चाहिँ पुरा धुलो उडिरहेको छ होइन। के भन्नु अब, अगाडिको केही देखिरहेको छैन।
गाइज अहिले हामी नेपाली सेनामा छौँ। ल गाइज, यो चाहिँ नेपाली सेनाको बेस क्याम्प हो। यहाँ चाहिँ सबैजना यहीँ ट्रेनिङ हुन्छ यहीँ माथि। अब चाहिँ क्यान्टिन यता अगाडि चाहिँ सरेको रहेछ। अब यहाँ चाहिँ अब सामान माथि लानुपर्ने 3 तलामा ओभर गाह्रो भएको छ है। एक्लै परेर 117 कार्टुन सामान छ माथि ल्याउनु पर्ने, ओभर टेन्सन भएको छ। सो म पुरै गर्मीले पुरै परेसान भएर पुरै मात्तिएको जस्तो भइसकेको छु होइन। यो
ल साइलाले उठायो है। अब साइला गयो अब लाउर बम सम लिएर।
आज फेलामा पारिदियो है माकसम। त्यहाँ 4 तलेमा 3 तलेमा लानु परिरहेको छ। साहुले पनि एकचोटि पनि भनेन यार कि माथि सामान लानुपर्छ, कस्तो गाह्रो भइरहेछ। दुइटै खुट्टा सुन्निएको जस्तो भइसकेको छ। यस्तो त जिन्दगीमा भएको थिएन। यति सामान ल्याइसकेँ, अब अझै नै यति जति ल्याएको छु त्यति अझै बाँकी नै छ। दिमाग खराब भइसक्यो। यस्तो चाहिँ काम त बेकार, के भन्नु। यस गर्मीले हालत खराब भइसकेको छ। यहाँ हेर्नु, यहाँ तल जाने यतिको माथि आउनु पर्दो रहेछ। यो चाहिँ अब तेस्रो तल्लाबाट 2 तल्ला आएको। यो चाहिँ कपडा डिपार्ट हो होइन। यहाँ तपाईँलाई जुत्ता चप्पल सबै कुरा पाउँछ। यहाँ चाहिँ तपाईँलाई फेरि अर्को तल्लामा हेराइदिँदैछु। सो अर्को तल्लामा चाहिँ तपाईँलाई यहाँ साबुन, सरफ, चाउचाउ, अरू बिस्कुटहरू अनि फिनाइल, हार्पिकहरू यस्तो यस्तो सामानहरू, मतलब घर सफा गर्ने खालको अनि खाने सामानहरू चाहिँ छ। ए गाडीमा यति सामान अहिलेसम्म थुप्रेको छ यार। 1.5 घन्टा भइसक्यो अहिलेसम्म यो गाडी खाली भएको छैन। मा कसम त्यो माथि त्यहाँ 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 माथि चाहिँ लग्नु पर्ने रहेछ यो सामानहरू। मा कसम खाली हो। अब लगभग 90 कार्टुन जति गयो, अझै 25-30 कार्टुन बाँकी छ। हेट।
गाइज आज ओभर ढिलो भयो होइन। आज मैले एउटा टावल किनेँ होइन।
के लाइट के हो?
सो आज चाहिँ छ लाइट छ, यत्रै छ।
लाइट के हो? कहाँ छ खोइ देखिन त।
सो
होइन हौ, उताको लाइट हौ।
ए छैन त्यो लाइट। सो आज ओभर ढिलो भयो होइन। सो नेपाली सेनामा आज यति टाइम लाग्यो सामान मिलाउनमा, माथि 3 तलामा सामान लग्नु पर्यो होइन। सो धेरै अप्ठ्यारो भयो होइन।
जाऊ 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 जाऊ।
के गर्ने अब, काम हो, काम त गर्नु पर्यो होइन। अब यहाँ हाम्रो दाइले गाडी पनि सिकाइदिनुहुन्छ बेला बेलामा, र काम पनि अब त काम जुन हो त्यो त गर्नु पर्यो। सो अहिले हामी इटहरीमा छु। सो इटहरी अब क्रस हुँदैछु। सो तपाईँले रातिको इटहरीको दृश्य हेर्नुहोस्। उता उता भाइ, जाउँ जाउँ। यो चाहिँ हाम्रो इटहरी। अहिले पनि हामीलाई एउटा काम छ, एउटा काम चाहिँ हामीले गर्नुपर्ने छ होइन। के छ दाइ हाल खबर? जाउँ
उता है।
जाउँ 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 जाउँ। सो गाइज अहिलेको राति हाम्रो 9 बजिसकेको छ, 9:30 होइन। अब दाइले चाहिँ बिचरा आज एकदम रिस उठिरहेको छ, ढिलो भयो। 7 बजे, 6:45 बजे, 7 बजे हाम्रो छुट्टी हुने टाइम हो होइन। सो यस्तो टाइम भयो कि अब के भन्नु। सो अहिले अब हामी घरतिर आइसकेको छु होइन। अब ढिलो भए पनि चाँडै भए पनि घर त जानु नै छ, तर के गर्ने, त्यस्तै हो पारा। सो अहिले हामी अब इटहरीबाट निस्केर यहाँ खराब पुल आइसकेको छु।